नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। वैशाख 31 गते निर्वाचनको मिति तय भएको छ, तर त्यो स्थानीय तहको निर्वाचन गर्नुपर्ने र त्यसको तालुकदार मन्त्रालय सम्हालेको स्थानीय विकास मन्त्री र उनको पार्टी चाहिँ सडकमा पुगेको छ र निर्वाचन गराउनु पर्ने जिम्मेवारी पाएको निर्वाचन आयोग घेर्नको लागि उही पुग्यो। काठमाडौँमा रहेको निर्वाचन आयोग मात्र होइन, देशैभरका निर्वाचन आयोगहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले घेराउ गर्यो र उसले चेतावनीकै शैलीमा निर्वाचन आयोगलाई भन्यो कि तिमीले गरेको काम ठिक छैन भनेर। राप्रपाको विधानबाट जब राजतन्त्र र हिन्दू धर्म सम्बन्धी दुईवटा महत्त्वपूर्ण बुँदा निर्वाचन आयोगले हटाइदियो, त्यसपछि आक्रोशित भएको राप्रपाले निर्वाचन आयोग नै घेराउ गर्न पुग्यो। ऊ त्यही निर्वाचन आयोगमा पुग्यो र उसका पार्टी कार्यकर्ताहरू देशैभरका निर्वाचन कार्यालय अगाडि धरना दिन पुगे, जुलुस निकाले र निकै उत्तेजक र कडा कडा नाराबाजी पनि गरे। यो निर्वाचन गराउने जिम्मेदारी सहित सरकारमा गएको राप्रपाको एउटा त्यस्तो अभिव्यक्ति हो जसले निर्वाचनप्रति संशय पैदा गरिदिएको छ र अब निर्वाचनमा भाग लिँदैनौँ, निर्वाचन हुँदैन, निर्वाचन हुन दिन्नौँ भन्ने राजनीतिक दल त छँदै नै छन्, तर निर्वाचन जसरी पनि हुन्छ, निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा आऊ भन्नुपर्ने राजनीतिक दल नै सडकमा उभिएर जब माग गर्न थाल्यो र एउटा संवैधानिक अङ्गप्रति आफ्नो नारा, जुलुस र उत्तेजक भाषणहरू गर्न थाल्यो भनेदेखि त्यो देशमा निर्वाचन हुँदैछ भनेर पत्याउने कसरी, मान्ने कसरी? यो महत्त्वपूर्ण सवालको बीचमा चुनाव हुँदैछ भनिएको छ र यो चुनाव चाहिँ कसरी होला त? यो महत्त्वपूर्ण सवालको बीचमा आज हामी कार्यक्रम गर्नेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ राप्रपाले देशको विभिन्न ठाउँमा यसै गरी जुलुस निकाल्यो र जुलुस निकालेको मध्ये एक ठाउँ हो तनहुँ, जहाँ उसका कार्यकर्ताहरूले ठुलो नाराबाजी लगाए र नाराबाजी मध्येको एउटा नारा थियो निर्वाचन आयोग मुर्दाबाद भन्ने। निर्वाचन आयोग मुर्दाबाद भन्ने नारा नै लगायो राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यो संवैधानिक अङ्ग हो। निर्वाचन आचार संहिता जारी भइसकेको छ र निर्वाचन आचार संहिता जारी गर्ने त्यही आयोगमाथि यस्तो गम्भीर ढङ्गको आरोप लगाइएको छ। त्यसका विरुद्धमा नाराबाजी, धरना, जुलुस प्रदर्शन गरिएको छ। अब निर्वाचन कसरी हुन्छ त? अनि निर्वाचनतर्फ केन्द्रित भएर यी राजनीतिक दल कसरी जान्छन् त? सरकारमा जाने र सरकारमै रहेको दल आन्दोलनमा आउने एउटा विचित्रको परिस्थिति यहाँनिर देखा परेको छ। एकपटक राजा ज्ञानेन्द्रको शासन हुँदाखेरि त्यति बेला महिला बालबालिका मन्त्री भएको अनुराधा कोइराला सडकमा पुगेर यो माग पुरा गर भनेर नाराबाजी गरेका थिइन्। अहिले सडकमा पुगेको छ राप्रपा। त्यसै गरी सरकारमा भएको दलले आन्दोलन गर्ने, नाराबाजी गर्ने र संवैधानिक अङ्गका विरुद्धमा नाराबाजी गर्ने अनौठो घटना यहाँनिर फेरि पनि भएको छ। उसले भनेको छ कि निर्वाचन आयोगले गरेको काम गैर संवैधानिक छ, ठिक।
ठिक छैन, उसले बल प्रयोग गर्यो भनेर, त्यसैले उसले यसरी नाराबाजी गरेको हो।
निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध हाम्रो आन्दोलन सुरुवात गरेका छौँ। हामी हाम्रो विचारमा यो प्रजातान्त्रिक हकको एउटा आधारभूत अंश के हो भने मानिसले आफ्नो धारणा व्यक्त गर्न पाउँछ। अहिलेको संविधानमा अपरिवर्तनीय विषय एउटै मात्रै राखेको छ, मुलुकको सार्वभौमिक सत्ता। बाँकी सबै कुरा परिवर्तनीय राखेको छ। त्यही परिवर्तनीय अधिकार बमोजिम हामीले हिन्दू राष्ट्र, यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ, यसमा राज संस्था पनि कुनै न कुनै रूपमा रहनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो विषयबारे छलफल हुन बाँकी छ। हामी चुनावलाई चाहिँ असर पार्दैनौँ। अब सरकारमा रहने नरहने चाहिँ हामीले चाहिँ छलफल गरेर निर्णय गर्छौँ।
निर्वाचन वैशाख 31 गते गर्नुपर्ने बाध्यता छ। त्यसको लागि मतपत्र निर्वाचन आयोगले छाप्न थालिसकेको छ। हरेक दिन 10,000 का दरले मतपत्र छापिन्छ र त्यो मतपत्र छापिसकेपछि वैशाख 31 गते स्थानीय तहको निर्वाचन हुनेछ। त्यसको लागि तयारी हुन थालिसकेको छ। निर्वाचन हुन थाल्यो, निर्वाचन सम्भव छ भनेरै राप्रपा सरकारमा प्रवेश गरेको हो। तर सरकारमा प्रवेश गरेको राप्रपा जसको 37 सिट छ यो संसदमा, त्यही राप्रपाले जब निर्वाचन आयोग विरुद्ध नै नाराबाजी गर्यो भनेदेखि निर्वाचन हुँदैछ भनेर पत्याउने कसरी? र निर्वाचन आयोगमाथि जब आक्षेप लागेको छ भनेदेखि निर्वाचन हुन्छ भनेर मान्ने कसरी? अनि राप्रपाले नै विरोध गरेपछि मधेस केन्द्रित दलहरूले विरोध गरे भनेर अब अन्य राजनीतिक दलहरूले भन्ने कसरी? अनि यही बीचमा चुनाव हुँदैछ भनेर पत्याउने कसरी? प्रश्नै प्रश्नको चौबाटोमा अहिले हामी आइपुगेका छौँ र यो प्रश्नहरूले के उत्तर दिन्छ त? यसको उत्तर कस्तो हुन सक्छ त? हामी एकछिनपछि थप विवेचना गर्नेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। सरकारमै भएको राजनीतिक दल सडकमा आएको छ र उसले निर्वाचन आयोग विरुद्ध नाराबाजी गरेको छ र पनि निर्वाचन हुँदैछ पनि भनिएको छ। यो कस्तो विचित्र विडम्बनापूर्ण अवस्था हो जसले निर्वाचन सफल बनाउनु पर्नेछ, निर्वाचन केन्द्रित कार्यक्रम गर्नुपर्नेछ, त्यही राजनीतिक दलले अब निर्वाचन आयोग विरुद्ध नाराबाजी गरिरहेको छ। यसका बावजुद पनि निर्वाचन हुँदैछ यो मुलुकमा भनेर भनिएको छ। यसलाई पत्याउने कि नपत्याउने, यो सवाल बडा दोहोरो रूपमा प्रस्तुत भएको छ। सरकारमै भएको दलले निर्वाचन आयोगको विरोध गरेपछि र निर्वाचन आयोगले गरेको कामको खण्डन र विरोध गरेपछि, जसले यो संविधानको विरोध गरेका छन्, जसले यो चुनाव अहिले हुन सक्दैन भनेका छन्, जसले यो चुनाव हुन हामी दिन्नौँ भनेका छन्, तिनलाई बल पुग्यो कि बल पुगेन त? यो सवाल अब राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ तेर्सिएको छ। यसको जवाब राष्ट्रिय प्रजातन्त्र पार्टीले नै दिनुपर्नेछ। अब स्थानीय विकास मन्त्रालय सम्हालेको यही राष्ट्रिय प्रजातन्त्र पार्टीले जसले निर्वाचनमा भाग लिँदैनौँ, त्यसलाई चुनाव हुन दिँदैनौँ भनिरहेका छन्, तालाबन्दी गर्दै हिँडिरहेका छन्, उनलाई निर्वाचनमा आऊ भन्ने नैतिकता कसरी प्रदर्शन गर्न सक्छ? उसले भनेकै आधारमा कसरी अब अरू राजनीतिक दलले मान्छन् त? यो सवाल निर्वाचन आयोग मात्र होइन, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ केन्द्रित भएको छ, तेर्सिएको छ। यसको जवाफ ढिलो चाँडो राष्ट्रिय प्रजातन्त्र पार्टीले दिनुपर्नेछ। तर निर्वाचन आयोग चाहिँ आफूले गरेको काममा अहिले पनि ऊ पछि हटेको छैन। संविधानको पाना पल्टाएर हेऱ्यौँ हामीले, कानुनी सल्लाहकारहरूसँग सल्लाह गऱ्यौँ, त्यस आधारमा नै हामीले संविधानसँग बाजिएको हकमा यो राजतन्त्र र हिन्दू धर्म सम्बन्धी मुद्दा हटाएका हौँ भनेर उसले अहिले पनि जवाफ दिइरहेको छ।
30 गते जुन निर्वाचन एक दिने निर्वाचनको घोषणा गरेका छौँ, त्यो कार्यक्रम गरेर अगाडि बढिराखेका छौँ हामी। त्यसमा सम्पूर्ण राजनीतिक दलहरूको सहभागिताको अपेक्षा हामीले गरेका छौँ र जुन किसिमबाट राजनीतिक परिस्थिति अगाडि बढिराखेको छ त्यसबाट निश्चित रूपमा निर्वाचन आयोग गम्भीर भएको छ। राप्रपालाई हामीले नेपालको संविधान जारी भइसकेपछि सम्पूर्ण राजनीतिक दलको व्यवस्थापन सम्बन्धमा धारा 269, 270, 271 छ, राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2058 छ। यी सबै कानुन र ऐनको आधारमा निर्वाचन आयोगले राजनीतिक दलको दर्ता गर्ने कार्य गर्दछ र त्यसैको आधारमा निर्वाचन आयोगले राप्रपाको पार्टीको एक महाधिवेशनको अभिलेखीकरण गर्ने क्रममा जो निर्णय गरेको छ त्यो संविधान र कानुन सम्मत छ।
निर्वाचन आयोगले जवाफ दिएको छ, सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टी पुगेको छ, यो अवस्थामा निर्वाचन हुँदैछ भनिएको छ। केवल सबैतिर निर्वाचनको वातावरण बिथोलिएको मात्रै छैन, केवल सबैतिर निर्वाचनको प्रतिकूल वातावरण बनेको मात्रै छैन। यस्तो एउटा ठाउँ छ जहाँ निर्वाचनको अनुकूल वातावरण बनेको रहेछ। एउटा पहाडी जिल्ला पाल्पा, जहाँ निर्वाचनको लागि वातावरण अघि बढेको र निर्वाचनको मिति घोषणा भएपछि त्यहाँ राजनीतिक दल मात्र होइन, आम जनता पनि उत्साहित भएको भन्ने खबर प्राप्त भएको छ।
नेपाली कङ्ग्रेसलाई थप एउटा चाहिँ सशक्त बनाउने र यसलाई स्थापित गराउनका लागि र साँच्चै एउटा चाहिँ हामीले एउटा चाहिँ घर दैलो अभियान कार्यकर्ता चलायमा भन्ने नाराका साथ अहिले प्रत्येक ठाउँ ठाउँमा चाहिँ हाम्रा आफ्ना अभियानहरू चाहिँ गतिविधिहरू चाहिँ सञ्चालन भएको चाहिँ छ कि हिजो 54 सालदेखि अहिलेसम्म चाहिँ जो स्थानीय तहको स्थानीय निकायको निर्वाचन नभएको जो अवस्थामा अहिले स्थानीय तहको निर्वाचन जो हुँदैछ त्यसले एउटा एक खाले एउटा चाहिँ उत्साह आएको चाहिँ छ र त्यसले गर्दाखेरि पनि आज जुन ढङ्गको एउटा चाहिँ निर्वाचनको घोषणा गरेको चाहिँ छ यसले सबै मान्छेलाई चाहिँ एउटा उत्साही बनाएको चाहिँ छ र सबैले हामीले यो वास्तवमा चाहिँ यो निर्वाचनको चाहिँ वातावरण बनाएर चाहिँ अगाडि बढ्न पर्ने हुन्छ र हाम्रो अभियान पनि त्यो ढङ्गले चाहिँ चलेको छ।
हामी स्थानीय तहको निर्वाचनको लागि नेकपा एमाले पाल्पा गाउँ स्तरका 10वटा, 2वटा नगरपालिका, 8वटा गाउँपालिका नेकपा एमाले पाल्पा त्यही खालको सङ्गठन युद्ध स्तरमा चुनावको तयारीमा सबै आफ्ना जनसङ्गठनहरू, आफ्ना सङ्गठनहरूलाई परिचालित गरेको छ। र
वैशाख 31 गतेको निर्वाचनको लागि हामीले उम्मेद्वारहरू छनौट गर्ने र स्थानीय तहमा चाहिँ निर्वाचन अभियान चाहिँ सञ्चालन गर्ने ढङ्गले हामीले कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ र अहिले हाम्रो आन्तरिक सङ्गठनात्मक काम र त्यस अन्तर्गत अब केही सभाहरू गाउँ गाउँमा वडाहरूमा चाहिँ हामीले जनभेटघाट, जनसम्पर्क र घर दैलो अभियान चाहिँ अहिले चुनाव ओरिएन्टेड अभियानको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ।
निर्वाचनको सन्दर्भमा मिश्रित प्रतिक्रिया छ। एक थरी निर्वाचन हुन सक्दैन भनिरहेका छन्, अर्को थरी जसो तसो निर्वाचन चाहिँ गर्नुपर्छ भनिरहेका छन्। यो दुई खालको बीचमा न हाँसको न बकुलाको चालमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पुगेको छ, सडकमा पनि पुगेको छ, सरकारमा पुगेर निर्वाचन हुन्छ पनि भनिरहेको छ। यसलाई अब उसले चिर्नु पर्नेछ, एउटा लाइन पक्राउनु पर्नेछ। एउटा राजनीतिक दलको रूपमा उसले आफ्नो नीति, विचार, सिद्धान्त, आदर्श राखेर अघि बढ्न सक्छ र जनतासँग मत माग्न सक्छ। तर उसले बोक्ने आदर्श र सिद्धान्तहरू जो संविधान सम्मत हुनुपर्छ, जसलाई कानुनविदहरूले बताइसकेका छन्। फरक मत हरेक राजनीतिक दलले राख्न सक्छन्, राख्न पाउनुपर्छ। त्यसको यदि कानुनी उपचार खोज्ने हो भनेदेखि सर्वोच्च अदालत जाने ठाउँ उसँग प्रशस्तै रहेको छ। त्यो ठाउँमा गएर उसले न्याय पाउन सक्छ। तर त्यसो नगरिकन यदि सडकमै जाने हो भनेदेखि त्यसले निर्वाचनको बन्दै गरेको वातावरण भत्काउनेछ र निर्वाचनलाई प्रतिकूल असर पार्नेछ। यसतर्फ स्थानीय विकासको जिम्मेवारी नै सम्हालेको राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ ध्यान दिनुपर्नेछ। अन्यथा बन्दै गरेको निर्वाचनको माहौल राप्रपाले भाँड्यो भन्ने आरोप पनि उसले खेप्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।